नमस्ते साथीहरू, अस्पिज नमस्ते कुकिङमा हजुरहरूलाई स्वागत छ। ह्याप्पी दशैं। आज हामी कुनै पनि चाडपर्वमा बनाउन मिल्ने जीरा राइसको रेसिपी बनाउन गइरहेका छौँ।
मैले 1 कप बासमती राइस लिएँ र यसलाई 30 मिनेट पानीमा भिजाइदिएँ। 1 कप राइसले 4 देखि 5 जनालाई सर्भ गर्न पुग्छ। अब एउटा भाँडो तताएर त्यसमा 1 चम्चा घिउ राखिदिउँ। त्यसपछि यसमा तेजपत्ता, दालचिनी, सुकुमेल र रातो खोर्सानी राखिदिउँ। त्यस्तै गरी यसमा जिरा पनि राखिदिउँ र एकैछिन भुटौँ।
अब यसमा अघि भिजाएको चामल राखिदिउँ र यसलाई 2 देखि 3 मिनेटसम्म भुटौँ।
अब चामलमा थोरै नुन राखिदिउँ र 1 कप चामलको लागि 2 कप पानी राखिदिउँ। अब चामललाई 10 मिनेट छोपेर मिडियम हिटमा पकाऊ। 10 मिनेट पकाइसकेपछि लगभग यसको पानी सुक्छ। त्यसपछि राइसलाई 2 मिनेट लो हिटमा पकाइदिउँ। अन्तिममा म यसमा काटेको धनियाँ राखिदिन्छु। जीरा राइस पाकेर तयार भएको छ। हजुरहरू पनि यसै गरी जीरा राइस बनाएर कुनै पनि तरकारीसँग खान सक्नुहुन्छ। Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने अवश्य सब्सक्राइब गरिदिनुहोला।